जाडोको समय छ। स्वास्थ्य तथा शारीरिक शिक्षालाई अब हामी अगाडि बढाउनेछौँ। यसको शिक्षण विषयवस्तुलाई अस्ति हामीले नेपाली भाषा शिक्षणका विषयवस्तु सक्यौँ, हैन? अब हामी यो स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका विषयवस्तुमा अगाडि बढ्नेछौँ। म्याथोडोलोजी चाहिँ साह्रै महत्त्वपूर्ण राख्छ, हैन? Teaching health and education physical also. प्राध्यापक डाक्टर लोकेन्द्र शेरचन र उपप्राध्यापक यदुराम उप्रेतीद्वारा रचित यो पाठ्यपुस्तक कति राम्रो छ हेर्नुहोस्। 4 वर्ष बिएड तेस्रो वर्षको परिमार्जित कोड 432मा आधारित पाठ्यपुस्तक स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण Teaching Health and Physical Education, प्राध्यापक लोकेन्द्र शेरचन पिएचडी, स्वास्थ्य शारीरिक तथा जनसङ्ख्या शिक्षा केन्द्रीय विभाग, विश्वविद्यालय क्याम्पस, शिक्षाशास्त्र संकाय, त्रिभुवन विश्वविद्यालय, कीर्तिपुर। यदुराम उप्रेती एमएड, उपप्राध्यापक, स्वास्थ्य शारीरिक तथा जनसङ्ख्या शिक्षा केन्द्रीय विभाग, विश्वविद्यालय क्याम्पस, शिक्षाशास्त्र संकाय, त्रिभुवन विश्वविद्यालय, कीर्तिपुर। Quest publication, Kirtipur, Kathmandu. यस पुस्तकका लेखक तथा प्रकाशकको अनुमति बिना पुस्तकका कुनै पनि अंशलाई हुबहु नक्कल, छपाई, विद्युतीय उपयोग गरेमा कानुन बमोजिम कानुनी रूपमा सशक्त कारबाही हुनेछ भन्ने पनि लेखेको रहेछ। यो हामीले चाहिँ यो पठन पाठनका लागि प्रयोग गरेको। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण, क्वेस्ट पब्लिकेसन प्राली, कीर्तिपुर, काठमाडौँ। प्राध्यापक लोकेन्द्र शेरचन पिएचडी, यदुराम उप्रेती। हाम्रो भनाइहरू उहाँहरूको भनाइ, हाम्रो भनाइ होइन। पाठ्यक्रम निरन्तर परिवर्तन भइरहने प्रक्रिया हो, जसले परिवर्तित समाजको आवश्यकतालाई पूरा गर्ने प्रयत्न गर्दछ। यसै सन्दर्भमा त्रिवि शिक्षाशास्त्र संकायले 2072 सालबाट 4 वर्षे बिएडको कार्यक्रम लागू गरेको छ। सोही नयाँ पाठ्यक्रमलाई आधार मानी यो पाठ्यपुस्तक तयार पारिएको छ। 4 वर्षे बिएड तेस्रो वर्षमा मूल विषय स्वास्थ्य र शारीरिक शिक्षा लिई अध्ययन गर्ने छात्र छात्राहरूका लागि कोड नम्बर 432 स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण नामक पुस्तक सरल ढङ्गले तयार पारिएको छ। 4 वर्षे बिएडको वार्षिक प्रणाली अन्तर्गत स्वास्थ्य तथा शारीरिक शिक्षा मूल विषय लिई अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि यो पुस्तक उपयोगी हुने अपेक्षा गरिएको छ। मूलतः यस पुस्तकका विषयवस्तुहरूलाई सरल ढङ्गले प्रस्तुत गर्ने जमर्को गरिएको छ। विद्यार्थीहरूको अभ्यासका लागि हरेक एकाइको अन्त्यमा विषयगत तथा वस्तुगत प्रश्नहरू र त्यसको उत्तर कुञ्जिकालाई समेत समावेश गरिएको छ। त्यसैगरी यो पुस्तक विभिन्न क्याम्पसमा अध्यापनरत प्राध्यापक मित्रहरूको लागि पनि उपयोगी हुने विश्वास गरिएको छ। यो पुस्तक तयार पार्ने क्रममा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रकाशित धेरै विद्वान लेखकहरूको रचना र सन्दर्भ पुस्तकहरूलाई आधार मानिएको हुनाले उहाँहरूप्रति हामी आभार प्रकट नगरिरहन सक्दैनौँ। यो पुस्तक तयार पार्नका लागि हौसला प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी विद्यार्थी भाइबहिनी, शिक्षक मित्र एवं अन्य शुभचिन्तकहरूप्रति हामी आभारी छौँ। यस पुस्तकको लेखन कार्यमा कुनै पनि कमी कमजोरी भएमा हामीलाई सकारात्मक सुझाव दिनुहुनका लागि हार्दिक अपेक्षा गर्दछौँ। अन्त्यमा यस पुस्तकलाई तपाईँहरूको हातमा पुर्याउनको लागि प्रकाशनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने क्वेस्ट पब्लिकेसनका कार्यकारी निर्देशक श्री रूपेश महर्जन र पुस्तकलाई छरितो आकारमा टङ्कण र डिजाइनिङ गर्नुहुने भाइ श्री सुदन महर्जनलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छौँ। लेखक द्वय 2074 साल भाद्र, प्राध्यापक डाक्टर लोकेन्द्र शेरचन, उपप्राध्यापक यदुराम उप्रेती। यहाँ हाम्रो सिलेबस पनि रहेको छ। हामीहरूसँग जम्मा कतिवटा एकाइ छन् भन्दाखेरि एकाइ 8सम्म छ लगभग। अब हामीलाई कति दिन लाग्छ? 16 दिन जति त लाग्छ होला हो।
एकाइ 8सम्म छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा पाठ्यक्रम भन्ने छ। सबैभन्दा पहिला एकाइ 1मा Curriculum in Health and Physical Education। स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको अवधारणा र अर्थ, Concept and meaning of health and physical education curriculum। यहाँनिर जाउँ। स्वास्थ्य एकाइ 1, यहाँ हेर्नुहोस्, एकाइ 1 सुरु भयो। एकाइ 1, स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रम, Curriculum in Health and Physical Education। स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको अवधारणा र अर्थ, Concept and meaning of health and physical education curriculum। सामान्य अर्थमा पाठ्यक्रम भनेको शैक्षिक अनुभवहरूको सङ्गालो हो। सामान्य अर्थमा पाठ्यक्रम भनेको शैक्षिक अनुभवहरूको सङ्गालो हो, जसले बालबालिकालाई जीवनमा आइपर्ने विभिन्न समस्याहरूसँग लड्नका लागि स्पष्ट मार्गनिर्देशन प्रदान गर्दछ। शिक्षण र सिकाइका सम्पूर्ण कार्यकलापहरू पाठ्यक्रममै आधारित हुन्छन्। आजको वैज्ञानिक युगमा व्यक्तिको जीवनमा शिक्षारूपी उज्जवल दियो बाल्ने कामको थालनी पाठ्यक्रमबाट नै सुरु हुन्छ। निश्चित उमेर समूह र स्तरका केटाकेटीको चाहना, इच्छा, क्षमता र आवश्यकतालाई सुहाउँदो हुने गरी विभिन्न किसिमका विषयवस्तु, क्रियाकलाप, अनुभव र शिक्षाको राष्ट्रिय उद्देश्य समेतलाई मध्यनजर राखी शिक्षाविद र सम्बन्धित विषयका विशेषज्ञहरूको समूहद्वारा तयार पारिएको विषयवस्तु एवं सिकाइ अनुभवको सङ्कलन नै पाठ्यक्रम हो। फेरि एकचोटि यसलाई बुझौँ। निश्चित उमेर समूह र स्तरका केटाकेटीहरूको, केटाकेटी लेखेको रहेछ क्या, निश्चित उमेर समूह र स्तरका बालबालिकाहरूको चाहना, इच्छा, क्षमता र आवश्यकतालाई सुहाउँदो हुने गरी विभिन्न किसिमका विषयवस्तु, क्रियाकलाप, अनुभव र शिक्षाको राष्ट्रिय उद्देश्य समेतलाई मध्यनजर राखी शिक्षाविद र सम्बन्धित विषयका विशेषज्ञहरूको समूहद्वारा तयार पारिएको विषयवस्तु एवं सिकाइ अनुभवहरूको सङ्कलन नै पाठ्यक्रम हो। पाठ्यक्रमको शाब्दिक अर्थ, इटिमोलोजिकल मिनिङ का अनुसार, पाठ्यक्रमको शाब्दिक अर्थका अनुसार पाठ्यक्रमलाई निर्धारित उद्देश्यसम्म पुर्याउने धावन मार्गका रूपमा लिएको पाइन्छ। त्यसैले पाठ्यक्रम शिक्षाको लक्ष्य प्राप्त गर्ने साधन हो। शिक्षाको शब्दकोश डिक्सनेरी अफ एजुकेसनमा पाठ्यक्रमको परिभाषा यसरी दिएको छ। पाठ्यक्रम भनेको पाठ्यांशहरूको एउटा सिलसिलाबद्ध समूह वा कुनै एउटा अध्ययनको प्रमुख क्षेत्रमा स्नातक अथवा प्रवीणता प्रमाणपत्र तह हासिल गर्नका लागि आवश्यक पर्ने विषयवस्तुको क्रम हो। Curriculum is a sequence of subject matter or course which is needed to achieve bachelor or certificate degree in a major area of study. JS ब्युचामका अनुसार पाठ्यक्रम भनेको विद्यार्थीहरूलाई शिक्षण संस्था तथा विद्यालयहरूमा शैक्षिक अनुभवहरू प्रदान गर्ने मनसायले तयार पारिएको सामाजिक समूहको एउटा ढाँचा हो। पाठ्यक्रम भनेको विद्यार्थीहरूलाई शिक्षण संस्था तथा विद्यालयहरूमा शैक्षिक अनुभवहरू प्रदान गर्ने मान्यताले तयार पारिएको सामाजिक समूहको एउटा ढाँचा हो। Curriculum is a pattern of social groups constructed with a intention of provide educational experiences to the students in educational institution and schools. जी वाग्नरका अनुसार विद्यार्थीले विद्यालय र शैक्षिक संस्थाको निर्देशन र सुपर्यवेक्षणमा जे जति शैक्षिक अनुभवहरू प्राप्त गर्दछन्, त्यो नै पाठ्यक्रम हो। हिल्डा टाबाका अनुसार पाठ्यक्रम सिकाइको एक योजना हो। पाठ्यक्रम सिकाइको एक योजना हो हिल्डा टाबाका अनुसार। रासिपयो 2028का अनुसार शिक्षाका लक्ष्यहरू हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो।
माथि उल्लेखित विभिन्न परिभाषाहरूको आधारमा पाठ्यक्रम भनेको शैक्षिक लक्ष्य हासिल गर्नका लागि सङ्गठित गरिएको सम्पूर्ण सिकाइ अनुभवहरूको योग हो। यसले विद्यालयभित्र र बाहिर सञ्चालन गरिने सम्पूर्ण क्रियाकलापहरूलाई समेट्दछ। साधारण अर्थमा स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम भनेको व्यक्तिलाई समाजमा स्वस्थपूर्ण जीवनयापन गर्नका लागि आवश्यक पर्ने स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित क्रियाकलाप तथा सिकाइ अनुभवहरूको एउटा सङ्गालो हो। व्यक्तिले स्वस्थ रूपमा जिउन र समाजमा मिलेर आफ्नो स्वास्थ्य व्यक्तित्वको विकास गर्दै अगाडि बढ्नको निमित्त उसलाई विभिन्न किसिमका विषयवस्तु, सिप र अनुभवहरूको खाँचो पर्दछ। त्यसलाई सुनियोजित ढङ्गबाट सङ्गठित गरी स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण गरिएको हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा, आचरण, सिप तथा व्यवहारमा परिवर्तन ल्याउने उद्देश्यले निर्धारण गरिएको हुन्छ। यसै सन्दर्भमा विभिन्न विद्वानहरूले स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमलाई निम्नानुसार परिभाषित गरेका छन्। डब्लु प्ल्याटीको शब्दमा स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम भनेको पाठ्यांश, क्रियाकलाप, अनुभव र स्थितिहरूको एउटा क्रमबद्ध सङ्गठन हो, जसले विद्यार्थीको उच्चस्तरीय स्वास्थ्य र शारीरिक विकासमा योगदान पुर्याउन सक्छ। Health and physical education curriculum is a sequential organization of content, activities, experiences and situation which can contribute in high level health and physical development of the students. यसबाट के स्पष्ट हुन्छ भने विभिन्न अनुभव, क्रियाकलाप, परिस्थिति तथा पाठ्यांशहरूको सङ्गठनलाई नै स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम भनिन्छ, जसले विद्यार्थीहरूको असल स्वास्थ्य सम्बन्धी बानीको विकासमा सहयोग पुर्याउँछ। ब्रोक चिसोमका अनुसार स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम भनेको परिवर्तनशील वातावरणमा व्यक्तिलाई समायोजन गर्नका लागि चाहिने लामो र निरन्तर प्रयासको एउटा भाग हो। Health and physical education curriculum is a part of long and continuous efforts which is needed for a individuals to adjust in a changing environment. कुर्टिपोन्फोसका अनुसार स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम जीवनको समाजशास्त्रीय दर्शन, शिक्षा र यसको साधारण उद्देश्यसँग सम्बन्धित हुनुपर्छ। Health and physical education curriculum should be related to social philosophy of life, education and its general objectives. Carl बिलगुजका अनुसार स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम जीवन र शिक्षाको दर्शन र उद्देश्य तथा तिनीहरूको शिक्षण विधि, शैक्षिक सामग्री तथा शिक्षण सिकाइ क्रियाकलापहरूको मूल्याङ्कन गर्ने व्यवस्था समेत भएको एक सङ्गठित योजना हो। Health and physical education curriculum is an organized plan of philosophy and objectives of life and education, their teachers, methods, teaching aids, as well as management of evaluating teaching learning activities. सालरका अनुसार स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम ती सम्पूर्ण सुनियोजित स्थिति, क्रियाकलाप र अनुभवहरूको निचोड हो, जसले स्वास्थ्य र शारीरिक शिक्षाको निर्देशित लक्ष्य तथा उद्देश्यहरू प्राप्तिको लागि योगदान पुर्याउँछ। Health and physical education curriculum is a sum of all those planned situations, activities and experiences that contributes in an attainment of directed aims and objectives of health and physical education. यी माथिका विभिन्न परिभाषाहरूबाट स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम सम्बन्धी आधारभूत अवधारणाहरू स्पष्ट रूपमा बुझ्न सकिन्छ।
अतः बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक एवं संवेगात्मक पक्षहरूमा सकारात्मक परिवर्तन ल्याई समकालीन समाजमा आनन्दमय तरिकाले गुणस्तरीय जीवन निर्वाह गर्नको लागि उनीहरूमा स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा र व्यवहारमा उपयुक्त परिवर्तन ल्याउने उद्देश्यले विद्यालयभित्र वा बाहिर विद्यालयद्वारा निर्देशित गरिएका सम्पूर्ण क्रियाकलापहरूको योगलाई स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम भनिन्छ। फेरि एकपल्ट, अतः बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक एवं संवेगात्मक पक्षहरूमा सकारात्मक परिवर्तन ल्याई समकालीन समाजमा आनन्दमय तरिकाले गुणस्तरीय जीवन निर्वाह गर्नको लागि उनीहरूमा स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा र व्यवहारमा उपयुक्त परिवर्तन ल्याउने उद्देश्यले विद्यालयभित्र वा बाहिर विद्यालयद्वारा निर्देशित गरिएका सम्पूर्ण क्रियाकलापहरूको योगलाई स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम भनिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको आवश्यकता र महत्त्व, Need and importance of HPE curriculum। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रमको अभावमा विद्यालय वा क्याम्पस कुनै पनि तहमा औपचारिक शिक्षण सिकाइ क्रियाकलाप नै सञ्चालन हुन सक्दैन। पाठ्यक्रम कुनै पनि विषयको शिक्षण सिकाइ क्रियाकलापको मुख्य आधारशिला हो। पाठ्यक्रमले नै कुनै निश्चित तह र स्तरमा स्वास्थ्य तथा शारीरिक शिक्षाको सैद्धान्तिक ज्ञान र व्यवहारिक तथा प्रयोगात्मक सिपहरू निर्धारण गर्ने भएकाले स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको आवश्यकता र महत्त्वको बारेमा धेरै व्याख्या र छलफल गर्न आवश्यक छैन। तैपनि स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ्यक्रमको आवश्यकता र महत्त्वहरूलाई निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। हेरौँ, बुँदाहरू छ यहाँ, निकै बुँदा छन्। विद्यार्थीको व्यक्तिगत र सामूहिक इच्छा र आवश्यकतालाई व्यवस्थित रूपमा सङ्गठन गर्न, To organize personal and group interest and need of the students in systematic way। विद्यार्थीहरूको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी सैद्धान्तिक ज्ञान र व्यवहारिक वा प्रयोगात्मक सिपहरूलाई उमेर अनुसार व्यवस्थित बनाउन, To systematize HPE theoretical knowledge and practical skill on the base of students' age। स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, व्यवहार सिप र अनुभव क्रमबद्ध रूपमा प्रदान गर्न, To provide knowledge, behavior, skills and expertise in sequential orders। आधुनिक शिक्षण विधि र रणनीति अनुरूप कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, To conduct classroom teaching learning activity according to the modern teaching method and strategy। विषयवस्तु, शिक्षण विधिहरू, शैक्षिक सामग्री र मूल्याङ्कन प्रविधिको बारेमा विषय शिक्षकहरूलाई मार्गनिर्देशन गर्न, To guide subject teachers and subject matter teaching methods, teaching aids and evaluation techniques। पाठ्यक्रमको आधारमा स्वास्थ्य तथा शारीरिक शिक्षाका पाठ्यपुस्तकहरू र अध्ययन सामग्रीहरू विकास गर्न, To develop text books and study materials of health and physical education on the base of curriculum। विद्यार्थीहरूको उमेर, क्षमता र बौद्धिक स्तर अनुरूप स्वास्थ्य तथा शारीरिक शिक्षाका ज्ञान, व्यवहार, सिप र अनुभव प्रदान गर्न, To provide knowledge, behavior, skills and expertise of health and physical education according to the age, capacity and intellectual levels of the students। स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षण सिकाइ क्रियाकलाप बढी उद्देश्यपूर्ण, उपलब्धिमूलक र प्रभावकारी बनाउन, To make teaching learning activities more purposeful and achievable and effective। Purposeful। विद्यार्थीको व्यक्तिगत र सामूहिक सामूहिक इच्छा र आवश्यकतालाई व्यवस्थित रूपमा सङ्गठन गर्न, विद्यार्थीको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी सैद्धान्तिक ज्ञान र व्यवहारिक वा प्रयोगात्मक सिपहरूलाई उमेर अनुसार व्यवस्थित बनाउन, स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, व्यवहार, सिप र अनुभव क्रमबद्ध रूपमा प्रदान गर्न, आधुनिक शिक्षण विधि र रणनीति अनुरूप कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, विषयवस्तु, शिक्षण विधिहरू, शैक्षिक सामग्री र मूल्याङ्कन प्रविधिको बारेमा विषय शिक्षकहरूलाई मार्गनिर्देशन गर्न, पाठ्यक्रमको आधारमा स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्य पुस्तकहरू र अध्ययन सामग्रीहरू विकास गर्न, विद्यार्थीको उमेर, क्षमता, बौद्धिक स्तर अनुरूप स्वास्थ्य तथा शारीरिक शिक्षाका ज्ञान, व्यवहार, सिप र अनुभव प्रदान गर्न, स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षण सिकाइ क्रियाकलाप बढी उद्देश्यपूर्ण, उपलब्धिमूलक र प्रभावकारी बनाउन। स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा, Organizational patterns of curriculums in HPE। विभिन्न दर्शन एवं सिद्धान्तहरूको धरातलमा रहेर स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रमको खाका एवं स्वरूप तयार पार्नुलाई स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा, Organizational patterns of HPE curriculum भनिन्छ। सामान्यतया स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमका तत्त्वहरूलाई अन्तर्सम्बन्धित हुने गरी व्यवस्थित रूपमा मिलाएर राख्नु नै स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा हो। पाठ्यक्रमको निश्चित प्रकार र ढाँचाहरू हुन्छन्। यी प्रकार र ढाँचाहरू परिवर्तनशील, समय र परिस्थिति अनुरूप अदल बदल हुँदै जान्छन्। स्वास्थ्य र शारीरिक शिक्षामा पनि विभिन्न समय र अवस्थाहरूमा फरक फरक किसिमका पाठ्यक्रमका ढाँचा तथा प्रकारहरू विकसित भएर प्रयोगको रूपमा अभ्यास हुँदै आएका छन्। परिणामस्वरूप स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचामा नयाँ नयाँ प्रवृत्ति, प्रविधि र मोडेलले गतिशीलता पाउँदै गएको छ। केही प्रचलित पाठ्यक्रमको सङ्गठनात्मक ढाँचाहरूलाई यहाँ वर्णन गरिएको छ। विषयगत पाठ्यक्रम, सेपरेट सब्जेक्ट करिकुलम। विषयगत पाठ्यक्रममै जाउँ। विषयगत पाठ्यक्रम ढाँचा सबैभन्दा पुरानो सङ्गठनात्मक ढाँचा हो। विद्यालयमा शिक्षण गरिने सम्पूर्ण विषयहरूको फरक फरक वा छुट्टा छुट्टै पाठ्यक्रम निर्माण गरी प्रयोगमा ल्याइन्छ भने त्यसलाई छोटकरीमा विषयगत पाठ्यक्रम भन्दछन्। यसलाई विषय केन्द्रित पाठ्यक्रम, सब्जेक्ट कन्टेन्ट करिकुलम पनि भन्ने गरिन्छ। हरेक विषयको आफ्नो फरक अस्तित्व, दर्शन र मौलिकता हुन्छ। विषयगत पाठ्यक्रमको सङ्गठनात्मक ढाँचामा विद्यालयमा अध्ययन गरिने प्रत्येक विषयको स्वतन्त्र पाठ्यक्रम तयार पारिएको हुन्छ। उक्त विषय अन्तर्गत विभिन्न उमेर र कक्षाका विद्यार्थीहरूलाई आवश्यक पर्ने विस्तृत ज्ञान, अवधारणा, अनुभव, सिप, आचरणका कुराहरू वैज्ञानिक ढङ्गले सङ्गठन गरी छुट्टै पाठ्यक्रमको रूप दिएको हुन्छ। स्वास्थ्य शिक्षा र शारीरिक शिक्षा दुवै फरक फरक विषयका विषयवस्तुहरूलाई त्यसको समतलीय र लम्बीय क्रमहरू मिलाएर छुट्टा छुट्टै पाठ्यक्रमको सङ्गठनात्मक ढाँचाको निर्माण गर्नुलाई विषयगत पाठ्यक्रम, सेपरेट सब्जेक्ट करिकुलम भनिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा जस्तो मानव जीवनको अत्यन्तै संवेदनशील र उपयोगी विषयको पाठ्यक्रम त झन फरक र स्वतन्त्र हुनु बढी वाञ्छनीय हुन्छ। हाल विश्वका विभिन्न देशहरूको शिक्षा महाविद्यालयहरूमा विषयगत पाठ्यक्रमको सङ्गठन र ढाँचाको अधिक प्रयोग र अभ्यास भइरहेको छ। व्यवहारिक तथ्यलाई समेत मनन गर्ने हो भने पनि पढ्ने र पढाउने दुवै थरीको निमित्त फरक फरक ढाँचाको पाठ्यक्रम नै बढी उपयोगी, प्रयोगको दृष्टिले बढी सजिलो र व्यवहारिक हुनुको साथै लक्ष्य प्राप्तिमा समेत बढी उपयोगी हुन्छ। विषयगत पाठ्यक्रमका फाइदाहरू। विषयगत पाठ्यक्रमका फाइदाहरू, Materials of separate subject curriculums। Features भनेमा त के अरे, फाइदाहरू भन्नु पर्थ्यो।
यो पाठ्यक्रमको आफ्नो छुट्टै पहिचान र अस्तित्व रहेको हुन्छ। यो पाठ्यक्रमको आफ्नो छुट्टै पहिचान र अस्तित्व रहेको हुन्छ र निर्माण गर्न सजिलो हुन्छ। विषयगत रूपमा फरक हुने भएकाले यसलाई विद्यालयमा प्रयोग गर्न सजिलो हुन्छ। पाठ्यपुस्तक तथा अन्य सिकाइ सामग्री निर्माण गर्न सजिलो हुन्छ। विद्यार्थीहरू बहुविषयको भ्रम र अलमलबाट मुक्त हुन्छन्। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सजिलो र प्रभावकारी हुन्छ। विद्यार्थीहरूको सिकाइ उपलब्धिको लेखाजोखा गर्न सजिलो हुन्छ। विषयगत पाठ्यक्रमका कमजोरीहरू। Weakness of separate subject curriculum. यसले बाल मनोविज्ञानलाई जोड दिँदैन। हरेक विषयको फरक पाठ्यक्रम निर्माण गर्दा बढी खर्चिलो हुन्छ। सबै विषयमा विषयगत शिक्षक उपलब्ध गराउन कठिन हुन्छ। धेरै विषयका धेरै पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षकहरू हुने हुँदा अभिभावक र विद्यालयलाई बढी आर्थिक भार पर्दछ। तल्लो तहका विद्यार्थीहरूका लागि व्यावहारिक र उपयोगी हुँदैन। विद्यार्थीहरूको सिकाइ उपलब्धिको मूल्याङ्कन प्रक्रिया खर्चिलो हुन्छ। अर्को छ कोर पाठ्यक्रम, कोर करिकुलम। कोरलाई शब्दावलीमा मुख्य भाग मानिएको छ। साधारणतया कुनै एउटा तह, कक्षा वा स्तरका सबै विद्यार्थीहरूले आफ्नो तह उत्तीर्ण वा पुरा गर्न अनिवार्य कम्पलसरी रूपमा अध्ययन गर्ने गरी तयार पारिएको विषयको पाठ्यक्रमलाई कोर पाठ्यक्रम भनिन्छ। यहाँ कोर शब्दले एउटा तह पार गर्नको निम्ति मुख्य व्यावसायिक विषयको रूपमा अध्ययन गर्ने विषयको पाठ्यक्रमलाई जनाउँदछ। यसलाई साझा सिकाइको विषय पाठ्यक्रम, कमन लर्निङ सब्जेक्ट करिकुलम पनि भनिन्छ। कोर पाठ्यक्रम अमेरिकी दार्शनिक जोन डिवेको प्रयोगवादी दर्शन एक्सपेरिमेन्टलिजम फिलोसफी मा आधारित नवीन पाठ्यक्रम ढाँचा हो। मुख्य मुख्य विषयहरूलाई समावेश गरी बनाइएको पाठ्यक्रमको ढाँचालाई कोर पाठ्यक्रम भनिन्छ। जोन डिवेका अनुसार आधारभूत मानवीय क्रियाकलाप, समस्याको समाधान, प्रजातान्त्रिक मूल्य र मान्यता, संज्ञानात्मक सिकाइको सिद्धान्त, व्यक्तिका अनुभवहरूको पुनर्सङ्गठन जस्ता पक्षहरूलाई कोर पाठ्यक्रमका मुख्य आधारहरू मान्न सकिन्छ। यस्ता कोर विषयहरू व्यावसायिक दृष्टिकोणबाट छनौट गरी राखिएको हुन्छ। यी कोर विषयले विद्यार्थीहरूलाई अक्सर गरेर सामान्य जीवनयापन र पेसागत तथा व्यावसायिक वृद्धि, विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ। कोर विषयहरू तल्लो तहदेखि माथिल्लो तहसम्म राखिएका हुन्छन् र सम्पूर्ण अध्ययन गर्नुपर्ने विषयहरूमध्ये झन्डै आधा भाग यही कोर वा अनिवार्य विषयहरूले ओगटेको हुन्छ। हालको शिक्षा प्रणालीमा प्राथमिकदेखि निम्न माध्यमिक र माध्यमिक तहसम्म कोर पाठ्यक्रमको रूपमा केही विषयलाई अध्ययन अध्यापनको व्यवस्था गरिएको छ। जस्तै अनिवार्य नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण आदि विषयका पाठ्यक्रम निमावि र मावि तहका कक्षाहरूका लागि कोर पाठ्यक्रम हुन्। त्यसै गरी शिक्षाको आधार, शैक्षिक मनोविज्ञान, पाठ्यक्रम र मूल्याङ्कन बिएड र एमएड तहको कोर पाठ्यक्रम हुन्। कोर पाठ्यक्रमका फाइदाहरू। Merits, MERITS, merits of core curriculum. सामाजिक र राष्ट्रिय आवश्यकतामा आधारित रहेको हुन्छ। यो पाठ्यक्रम व्यक्तिको व्यावसायिक विकास र प्रवर्धनमा कोसेढुङ्गा साबित हुन्छ। व्यक्तिको जीवनमा अत्यावश्यक जीवन उपयोगी सिपहरूको विकासमा सहयोगी हुन्छ। यो लचिलो प्रकृतिको पाठ्यक्रम ढाँचा हो। यसले एकीकृत सिकाइको अवसर प्रदान गर्दछ। कोर पाठ्यक्रम व्यवहारिक समस्या र अनुभवका आधारमा तयार पारिएको हुन्छ। कोर पाठ्यक्रमका कमजोरीहरू। Weakness of core curriculum. यो पाठ्यक्रममा जोड दिँदा अन्य विशिष्ट विषयहरू ओझेलमा पर्ने हुन्छ। विशिष्ट विषयभन्दा फरक हुनाले वास्तविक कक्षा कोठामा प्रयोग गर्न कठिन हुन्छ। यसले विषयगत, व्यावसायिक र पेसागत दक्षतामा जोड दिने भएकाले शिक्षण सिकाइ क्रियाकलाप त्यति सरल र सहज हुँदैन। कोर पाठ्यक्रमका विषयहरू र विशिष्टीकरण विषयका पाठ्यवस्तुबीच अन्तरसम्बन्ध बनाएर सिकाउन र सिक्न गाह्रो हुन्छ। बृहत रूपमा विषयवस्तु सङ्गठित गर्नुपर्ने भएकाले शिक्षक र विद्यार्थी दुवैलाई कठिन हुन सक्दछ। विस्तृत क्षेत्र पाठ्यक्रम। दुई वा सोभन्दा बढी विषयवस्तुलाई एकै ठाउँमा समायोजन गरी निर्माण गरिने पाठ्यक्रमको सङ्गठनात्मक ढाँचालाई विस्तृत क्षेत्र पाठ्यक्रम ब्रोड फिल्ड करिकुलम भनिन्छ। यस्तो पाठ्यक्रमको ढाँचालाई छाता सङ्गठन अम्ब्रेला अर्गनाइजेसन पनि भनिन्छ। निश्चित उमेर समूहका विद्यार्थीका लागि दिनुपर्ने विभिन्न विषयहरूलाई एकै ठाउँमा सङ्गठन गरेर ती विषयहरूको ज्ञान, धारणा र सिपहरू एउटै पाठ्यक्रमका माध्यमबाट प्रदान गर्नु यो विस्तृत क्षेत्र पाठ्यक्रमको मुख्य उद्देश्य हो। निर्माण गर्न सजिलो भए पनि यो पाठ्यक्रम व्यावहारिक रूपमा प्रयोग गर्न भने कठिन हुन्छ, किनभने एउटा पाठ्यक्रम अन्तर्गत धेरै विषयहरू समावेश गरिने भएको हुँदा धेरै विषय अध्ययन गरेको एउटै शिक्षक पाउन गाह्रो हुन्छ। यसका लागि बहुविषय शिक्षक तालिम मल्टी सब्जेक्ट टिचर ट्रेनिङको अवधारणा ल्याउनु पर्ने हुन्छ। स्वास्थ्य शिक्षामा पनि धेरै विषयहरूलाई एकै ठाउँमा गाभेर बृहत प्रकारको पाठ्यक्रमको निर्माण गर्न सकिन्छ। स्वास्थ्य शिक्षामा मानव शरीर, रोगहरू, पोषण, सुरक्षा, प्राथमिक उपचार, वातावरणीय स्वास्थ्य, उपभोक्ता स्वास्थ्य, पेसागत स्वास्थ्य, स्वास्थ्य प्रवर्धन, सामुदायिक स्वास्थ्य आदि विभिन्न विषयहरूलाई एकै ठाउँमा समावेश गरी स्वास्थ्य शिक्षा विषयको पाठ्यक्रम निर्माण गर्नु नै स्वास्थ्य शिक्षाको बृहत एवं विस्तृत क्षेत्रको पाठ्यक्रम हो। त्यसै गरी शारीरिक शिक्षामा मानव गति र चाल, शारीरिक शिक्षाको ऐतिहासिक विकासक्रम, शारीरिक शिक्षाका आधार एवं दर्शनहरू, खेल मनोविज्ञान, खेल चिकित्सा, गतिविज्ञान, विभिन्न शारीरिक तालिम, योगा एवं खेलहरू समावेश गरी शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण गर्नु शारीरिक शिक्षाको विस्तृत क्षेत्र पाठ्यक्रम हो। विद्यार्थीका क्रियाकलाप एवं समस्याहरूलाई भन्दा अस्तित्वमा आएका विभिन्न विषयहरूलाई एकै ठाउँमा समावेश गरेर शिक्षण गर्ने अभिप्रायले यस्तो प्रकारको पाठ्यक्रमको ढाँचा निर्माण गरिन्छ। Merits of broad field curriculums. विस्तृत क्षेत्र पाठ्यक्रमका फाइदाहरू, मेरिट्स नै भन्छन् होला होइन। विभिन्न विषयहरूलाई एकै ठाउँमा छातामुनि सङ्गठित बनाउँदछ। फरक फरक विषयवस्तुहरूबीच अन्तरसम्बन्ध कायम गर्दछ। धेरै विषयवस्तु एउटै पाठ्यक्रमको माध्यमद्वारा प्रदान गर्न सकिन्छ। बृहत विषयहरू समेट्ने भएकाले कक्षा कोठामा एउटै शिक्षकले काम चलाउन सक्छन्। बृहत विषयवस्तुहरू समेट्ने भएकाले कक्षा कोठामा एउटै शिक्षकले काम चलाउन सक्छन्। कम बजेट र आर्थिक मितव्ययिताको दृष्टिले यो पाठ्यक्रम उपयुक्त हुन्छ। यो पाठ्यक्रम अन्तर्गत विद्यार्थीहरूको सिकाइ प्रगति र उपलब्धिको मापन तथा मूल्याङ्कन गर्न सजिलो हुन्छ। विस्तृत क्षेत्र पाठ्यक्रमका कमजोरीहरू, Weakness of broad field curriculums. अन्य विषयहरूको स्वतन्त्र पहिचान गुम्न सक्दछ। सबै विषयहरू समेट्नु पर्ने हुँदा विद्यार्थीको ज्ञान, धारणा, सिप र व्यवहारमा विशिष्टता आउन सक्दैन। विषयवस्तुको मिश्रण हुने हुँदा सबै विषयको एकाइ र पाठ्यांशको उपयुक्त क्षेत्र र क्रम स्कोप्स एन्ड सिक्वेन्स मिलाउन गाह्रो हुन्छ। यो पाठ्यक्रम तल्लो तहका विद्यार्थीहरूका लागि मात्र उपयुक्त हुन्छ। माथिल्लो कक्षामा प्रयोग गर्न कठिन हुन्छ। यसमा विद्यार्थीको रुचि, आवश्यकता एवं समस्याहरूलाई बढी विषयवस्तुलाई प्राथमिकता दिएको हुन्छ। निकै छन् अझै पाठ्यक्रमका विशेषताहरू। यसले चाहिँ मैले यतिमै रोक्ने विचार गरेँ है। हामीसित अहिलेसम्म चाहिँ के के पढ्यो भनेर एकचोटि हेर्नु पर्दाखेरि हामीले अहिलेसम्मको विषयवस्तुमा हामीले यो पाठ्य पुस्तकलाई नै हामीले सुरुवात गऱ्यौँ। यसमा स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रम भन्ने रहेको छ। Curriculum in health and physical education, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको अवधारणा र अर्थ, त्यसपछि स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको आवश्यकता र महत्त्व, स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा, यस अन्तर्गत विषयगत पाठ्यक्रम अनि कोर पाठ्यक्रम, विस्तृत क्षेत्र पाठ्यक्रम प्रस्तुत गऱ्यौँ। ल, अब अहिलेलाई चाहिँ यति नै। हस्त, धन्यवाद।